नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी नेप्सेको तथा अन्य सेक्टरहरूको एनालाइसिस गर्नेछौँ। नेप्सेको चार्टलाई हेर्दा हाम्रो लगभग एउटा ठुलो यहाँ ग्याप अप ओपनिङ सहितको एउटा ठुलो र्याली पछाडि एउटा 2800को जोनमा एउटा राम्रो एकुमुलेसन भएर मार्केट फेरि अपवर्ड डिरेक्सनमा लागेको देखिन्छ। अब यसको चाहिँ अहिले एकदमै बुलिस नै छ। क्यान्डल अनुसार हेर्ने हो भने भोल्युम पनि एकदमै राम्रो आएको छ, 21 अर्बभन्दा बढीको भोल्युम आएको छ। र यसको अहिलेको चाहिँ सानो एउटा रेसिस्टेन्स जस्तो यो 2900को जोनमा चाहिँ एउटा सानो रेसिस्टेन्स फेस गर्न सक्छ भने यसको टार्गेट चाहिँ लगभग लगभग 3000को जोनमा जान सक्ने हिसाबले यो रहेको देखिन्छ। डेलीको हिसाबले एकदमै बुलिस छ, एकदमै स्ट्रङ छ, भोल्युमले साथ दिएको छ। विकलीमा हेर्ने हो भने पनि एकदमै राम्रो देखिन्छ र मन्थलीमा हेर्ने हो भने पनि एकदमै बुलिस नै देखिन्छ। यो महिना सकिन अझै हामीलाई एक हप्ता पुरै बाँकी छ। त्यो भएर चाहिँ नेप्सेमा अहिले हामी एकदमै पोजिटिभ छौँ। अब यसमा चाहिँ हामीले स्टक वाइज आफूलाई मन परेको राम्रो स्टक, अलिक सपोर्ट लेभलमा भएको, धेरै बढी नसकेको स्टकलाई छानेर अगाडि बढ्दा ठिक हुन्छ। अब हामी सेक्टर वाइज जाऊँ। हाइड्रो पावर सेक्टरमा पनि लगभग लगभग यतातिर हाम्रो यो राम्रो एउटा एकुमुलेसन भएपछि फेरि अर्को माथितिर गएको छ। तर हाइड्रो पावर पनि अब अल टाइम हाईको नजिक नजिक पुगेको हुनाले चाहिँ अलिकति सतर्क चाहिँ हुनुपर्ने हुन्छ। लगभग लगभग यसको चाहिँ अहिले 4000को जोनमा यसले कस्तो बिहेभ गर्छ त्यो हेर्नुपर्ने जरुरी छ। अरू हिसाबले चाहिँ एकदमै स्ट्रङ नै देखिन्छ। विकलीमा पनि एकदमै स्ट्रङ देखिन्छ र मन्थलीमा पनि एकदमै राम्रो देखिएको छ। अल टाइम हाईको नजिक भएको हुनाले चाहिँ अलिकति सतर्क हुनुपर्ने र यसमा धेरै स्टक भएको हुनाले स्टक वाइज चाहिँ हाइड्रो पावरकै कुनै स्टक चल्ने, कुनैमा करेक्सन आउने यस्तो भइरहन्छ। त्यसैले स्टक वाइज हेर्नु होला, होइन भने अहिले हाइड्रो पावर चाहिँ केही अल टाइम हाईको जोनमा भएको भएर अलिक सतर्क चाहिँ। बैंकिङ्ग सेक्टर पनि एकदमै राम्रो देखिएको छ, भोल्युमले एकदमै साथ दिएको छ। धेरै पछि यस्तो खालको भोल्युम आइरहेको छ, त्यो भएर यसको चाहिँ अलि माथि जाने प्रोभाबिलिटी अलि हाई नै छ। अब यसमा पनि लगभग लगभग एउटा सानो रेसिस्टेन्स 1570को जोनमा छ भने अर्को चाहिँ एउटा 1629को जोनमा पनि एउटा रेसिस्टेन्स छ। त्यो भएर यो ठाउँमा पनि लगभग लगभग यसले कस्तो बिहेभ गर्छ हेर्नुपर्ने हुन्छ। बैंकिङमा चाहिँ हामीले विकली हेर्ने हो भने विकलीमा एकदमै राम्रो छ, मन्थलीमा पनि एकदमै राम्रो छ। सो अब हामीले विकली मन्थली हेर्ने हो भने चाहिँ यसको टार्गेट चाहिँ अलिकति माथि नै रहेको छ, तर केही सानो करेक्सनहरू आउँछ जाँदै एकैचोटि माथि नगएर त्यस्तो हुनसक्छ। लगभग लगभग यो हाम्रो एउटा ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गरेर यो अघिल्लो हप्ता चाहिँ रिटेस्ट गरेर फेरि माथि गएको छ। यस्तो हुँदा चाहिँ अलिकति टार्गेट चाहिँ लगभग लगभग यो जोनसम्ममा जान सक्ने देखिन्छ, तर माइनर रेसिस्टेन्सहरू यहाँ रहेको छ। अब ओभरअल नेप्सेले अथवा सेक्टर वाइजले कसरी सपोर्ट गर्छ भन्ने हो। सबैले सपोर्ट गर्यो भने चाहिँ यस्तो रेसिस्टेन्सहरू तोडिँदै जान्छ भने सबै सँगैसँगै रेसिस्टेन्समा पुगेर अलिकति केही करेक्सन आउनु खोज्यो भने चाहिँ फेरि करेक्सन पनि आउँछ। तर अहिले हामीले ओभरअलमा हेर्दाखेरि चाहिँ एकदमै बुलिस स्ट्रक्चर नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो देखिएको छ, तर अब यसको नजिकैको रेसिस्टेन्स लगभग 6660तिर अघिल्लो यहाँ टप लागेकोतिर यसको यहाँ रेसिस्टेन्स हुन्छ। फेरि अहिले एउटा 0.786को रेसिस्टेन्स चाहिँ यहाँ छ, तर इन्डिभिजुअल स्टकहरू हेर्दाखेरि चाहिँ यो रेसिस्टेन्स नै तोड्ने नै देखिन्छ। भनेपछि यसको अबको इमिडिएट रेसिस्टेन्स भनेको चाहिँ यो जोनलाई हामी हेर्नुपर्ने हुन्छ। अरू चाहिँ विकली र मन्थलीमा चाहिँ एकदमै बुलिस नै छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदमै बुलिस छ, अगाडि बढिरहेको छ। यसमा चाहिँ सबै सेक्टर म्यानुफ्याक्चरिङको चलेको छैन, इन्डिभिजुअल दुई चारवटा स्टकहरू चाहिँ एकदमै राम्रो देखिन्छ म्यानुफ्याक्चरिङमा। इन्भेस्टमेन्टमा पनि एकदमै राम्रो देखिरहेको छ चार्टहरू हेर्दा, तर यसमा पनि सबै स्टकभन्दा पनि स्पेसिफिक स्टकहरू चाहिँ अलि राम्रो पर्फर्म गर्ने देखिन्छ। यसको टार्गेट पनि लगभग लगभग हाम्रो 120 लगभग यो जोनसम्म पनि जान सक्ने देखिन्छ, तर इन्डिभिजुअल स्टक चाहिँ हेर्दा यसमा राम्रो होला। विकली पनि एकदमै राम्रो छ, मन्थली पनि एकदमै राम्रो छ। त्यसै गरेर लाइफ इन्सुरेन्स चाहिँ एकदमै राम्रो एकुमुलेसन भइरहेको देखिन्छ। तर अब चाहिँ अब आउने जस्तै अब हाइड्रो पावर ब्याङ्किङहरू एकचोटि चलिसके पछाडि अब यस पछाडि चाहिँ लाइफ इन्सुरेन्समा केही हामी राम्रो मुभमेन्ट देख्न सक्छौँ जस्तो लागिरहेछ। हेरौँ अब आउने हप्ताहरूमा यसले कस्तो बिहेभ गर्छ। लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिरहेको छ। माइक्रो फाइनेन्स पनि राम्रो छ। यसको अबको हाम्रो टार्गेट भनेको लगभग लगभग अहिलेको लागि चाहिँ यही हेरौँ, यही अहिले नै हेरौँ। यो घट्यो भने चाहिँ यस पछाडि नयाँ हेर्दै जानुपर्छ। अहिलेसम्मलाई चाहिँ यो पनि पोजिटिभ नै छ।
अदर सेक्टरमा पनि केही पोजिटिभ सिनेरियो देखिएको छ। अब यसलाई पनि अहिले यो हप्ताको लागि चाहिँ लगभग लगभग यो जोनसम्म 0.5 यो र अथवा प्रिभियस अस्तिको हाईसम्म यहाँसम्म जान सक्छ, त्यहाँसम्म हेरौँ। अहिले पनि पोजिटिभ नै छ, मन्थलीमा पनि पोजिटिभ छ, विकलीमा पनि पोजिटिभ छ र डेलीमा पनि एउटा राम्रो सपोर्ट जोनमा आएर फर्किन खोजिरहेको छ, राम्रै देखिन्छ। फाइनान्स पनि हामीले अब हेर्नुपर्छ, यो जोन हेर्नुपर्छ भनेका थियौँ। लगभग लगभग यो यहाँ टेस्ट गर्यो, रिटेस्ट गर्यो, फेरि यहाँ चाहिँ राम्रो भोल्युम सहितको बाई भएको देखिन्छ। त्यो भएर फाइनान्स पनि अब बिस्तारै इन्ट्री गर्दा हुने खालको छ। तर अब हामी चाहिँ यो हप्ता पनि अरू सेक्टरहरू राम्रो चलिरहेको भएर अब यसमा पनि बिस्तारै इन्ट्री गर्न सकिने देखिन्छ। अब नेक्स्ट विकमा चाहिँ हामी यसबाट पनि कुनै न कुनै इन्ट्री गर्नुपर्ने हुन्छ। नन लाइफ इन्सुरेन्स पनि राम्रो देखिएको छ, लगभग लगभग यही रेसिस्टेन्सको जोनमा अहिले खेलिरहेको छ, यो पनि अहिले पोजिटिभ नै सिनेरियो छ। होटलमा चाहिँ फेरि यही रेसिस्टेन्स जोनसम्म जान सक्ने देखिन्छ। नन लाइफमा चाहिँ यो एउटा रेसिस्टेन्स घट्यो भने अब नेक्स्ट अब अर्को पनि हेरौँ, यही जोनमा एकचोटि एकैचोटि नजाला जस्तो लाग्छ मलाई। लगभग लगभग यता 12,000सम्म पुगेर केही करेक्सन आयो भने अनि त्यस पछाडि यो जोनमा इन्ट्री गर्दा राम्रो हुने देखिन्छ। अहिले इन्ट्री गर्नुभन्दा एकचोटि माथि गइसकेपछि आउने करेक्सनमा इन्ट्री गर्दा राम्रो हुन्छ। ट्रेडिङ पनि राम्रो छ। ट्रेडिङमा हामी एसटिसी हेरौँ। एसटिसी पनि लगभग लगभग अब सपोर्ट जोनतिर आएको छ, लगभग लगभग 5,900 यो जोनतिर आयो भने चाहिँ यसलाई लङ टर्मको लागि बाई गर्न सकिन्छ। अब यसरी सरसर्ती हेर्दाखेरि चाहिँ hydro power sector, banking sector, development सेक्टरमा र म्यानुफ्याक्चरिङ इन्भेस्टमेन्टको सर्टेन स्टकहरू चाहिँ एकदमै राम्रो देखिन्छ भने लाइफ इन्सुरेन्स चाहिँ अलिकति राम्रो सेटअप बनाइरहेको देखिन्छ भने अरू सबै चाहिँ अब एकचोटिको करेक्सन, अब एकचोटि र्याली भइसकेपछिको करेक्सनमा त्यस पछाडि हामी यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ बेस्ट इन्ट्रीको लागि चाहिँ बैंकिङ्ग, डेभलपमेन्ट सेक्टर मैले देखेको छु दुईवटा। हाइड्रो पावर पनि अलि रेसिस्टेन्स जोनमा भएको भएर यसलाई सेक्टर वाइज, स्टक वाइज हेर्नुपर्छ र बैंकिङ्ग र डेभलपमेन्ट सेक्टरको चाहिँ लगभग सम्पूर्ण स्टक, लगभग लगभग सबै स्टकहरूमा चाहिँ एकदमै राम्रो सेटअप बनाएको छ। त्यसैले सेक्टर वाइज हेर्दा बैंकिङ्ग र डेभलपमेन्ट चाहिँ फर्स्ट चोइसमा पर्छ भने हाइड्रो पावर चाहिँ अब सदाबहार जस्तो स्टक वाइज चलिरहेको हुन्छ। र बाँकी तलका स्टकहरू चाहिँ हामी नेक्स्ट विकमा चाहिँ हामी हेर्नेछौँ, एउटा करेक्सन पछाडि चाहिँ यसमा हामी इन्ट्री लिनेछौँ। यस्तै भिडियोको लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आज यस भिडियो मार्फत बिदा हुन्छु। हस्, धन्यवाद।